अब सिलेबस आखिर एउटै हो। एक्स्ट्रा क्वेसनहरू, एसईईमा आएको क्वेसनहरू म तपाईहरुलाई आज जानकारी गरिदिँदैछु, एकदम ध्यान दिएर हेर्नुहोला। ल अब सुरु गर्नभन्दा अगाडि फेरि एकपल्ट म अलिकति फर्मुला, अब कोही नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने म एकपल्ट फर्मुला फेरि यसलाई डिस्क्राइब गर्दैछु। जस्तै यो हामीसँग सिलिन्डर भयो, सिलिन्डर भनेको बेलना। अब यसको यो घुमेको भाग, यो जुन घुमेको भाग छ सिलिन्डरको राउन्डेड पार्ट छ, त्यसलाई हामीले वक्र सतहको क्षेत्रफल भन्छौँ। वक्र सतहको क्षेत्रफल कर्भ सर्फेस एरिया, त्यो निकाल्ने फर्मुला के हुन्छ? 2 पाई आरएच। याद गर्नुहोला, वक्र सतहको क्षेत्रफल कति रहन्छ? 2 पाई आरएच। यो वृत्तको हेर्नु, एकदम ध्यान दिनु, अहिले पछि पुरा सतहको यो वृत्तको एरिया पाई आर स्क्वायर हुन्छ र यो वृत्तको एरिया कति हुन्छ? पाई आर स्क्वायर। अब पहिला सबैभन्दा सुरुमा याद गर्नुपर्ने, वक्र सतहको क्षेत्रफल निकाल्दा हामीलाई कुनै पनि समस्या छैन, सिधै वक्र सतहको क्षेत्रफल जोड्ने काम हुन्छ यहाँ। तर अब पुरा सतहको क्षेत्रफल निकाल्ने बेलामा चाहिँ एकदम होसियार हुन्छ, हामीले कुन भाग देख्छौँ कुन भाग देख्दैनौँ त्यो एकदम ध्यान दिनुपर्ने हुन्छ। जस्तो अहिले तत्कालको लागि मैले के गरेँ, यसको वक्र सतहको क्षेत्रफल कर्भ सर्फेस एरिया भनेर 2 पाई आरएच भने, र अब यो पछि एउटा यतापट्टिको वृत्त सर्कल र यतापट्टिको एउटा वृत्त सर्कल, यो pi r square pi r square जोडिन्छ भनेको यो pi r square pi r square जोड्यो भने मेरो के हुन्छ यहाँ? 2 पाई आर स्क्वायर प्लस के हुन्छ? 2 पाई आरएच हुन्छ। र यो पछि यहाँ 2 पाई आर कमन रहेर के बाँकी रहन्छ यहाँ? आर प्लस एच हुन्छ। तर यदि अब हामीले कम्बाइन्ड सोलिडमा हामीले त्यो च्याप्टर पढ्दैछौँ, यदि मैले यो दुईटा भाग देख्न पाइनँ भने यसको वक्र सतहको क्षेत्रफल जति हुन्छ पुरा सतहको क्षेत्रफल पनि त्यति नै हुन्छ, टोटल सर्फेस एरिया। यो भागलाई हामीले लिन पाइँदैन। जस्तै म अब एउटा चित्र बनाउँदैछु, त्यो चित्र हेरेपछि तपाईहरुलाई एउटै क्वेसनमा म के सिकाउँदैछु, पुरा वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन। जस्तै अब म यहाँ बनाउँदैछु एउटा पहिला बेलना, यो बेलना भयो। अब यो बेलनामा हामीले के बनाउँदैछौँ, सोली बनाउँदैछौँ, कोन। म एउटा कोन बनाउँदैछु। र अब यो पछि डाटामा हेर्दाखेरि जस्तै अब यो हामीले यो एउटा चाहिँ यसलाई पेन्सिल सपोज गरौँ, पेन्सिलमा जहाँ चाहिँ अहिले इरेजर छैन भनेर सपोज गरौँ है। यो एउटा पेन्सिल हो, यो पेन्सिलमा चाहिँ हामीले यो तिखारेको भाग यो भयो र अब यो पछि सो हाम्रो तिखारेको भाग यो भयो, यो नतिखारेको भाग भयो। र अब यसलाई के गरौँ भने यसको म डाटाहरू दिँदैछु, डाटाहरू राखेर यसलाई सल्भ गरौँ हामी। जस्तै यसलाई राखौँ, यो म राख्दैछु अहिलेको लागि 7 सेन्टिमिटर, 7 सेन्टिमिटर राखिदिन्छु। अब यसलाई म राखिदिन्छु यो 20 सेन्टिमिटर, यो 20 सेन्टिमिटर भनेको चाहिँ सिलिन्डरको उचाइ, बेलनाको उचाइ। र अब मैले के गर्दैछु भने तपाईहरुलाई अब यहाँ धेरै कुराहरू निकाल्न पर्ने हुन्छ, म यताबाट यसलाई दिँदैछु, यो छड्के उचाइ हो, यो छड्के उचाइ अहिले मैले राख्दैछु जम्मा जम्मी 25 सेन्टिमिटर। र अब यसमा मैले क्वेसन लेख्दाखेरि यसमा क्वेसन भनेर तपाईले के याद गर्नु, सिएसए कर्भ सर्फेस एरिया, यो वक्र सतहको क्षेत्रफल कति हो, टिएसए टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल कति हो, र सँगसँगै आयतन, यसलाई म पुरै क्वेसन लेखिनँ, आयतन भनेको भोल्युम बराबर वाट. फेरि अहिले मैले यहाँ देखाइरहेको यो वृत्ताकार भाग मात्रै हो, यसमा चाहिँ अहिले कुनै पनि प्रकारको हामीसँग अर्धगोला छैन, अहिले अर्धगोला क्वेसन पनि म गराउँदैछु। र वक्र सतहको क्षेत्रफल र आयतन निकाल्दा कुनै समस्या छैन हामीलाई। तर अब पुरा सतहको क्षेत्रफल भन्दैमा जस्तै यो बेलनाको चाहिँ हामीलाई पुरा सतहको क्षेत्रफल के थाहा छ, 2 पाई आर आर प्लस एच थाहा छ, प्लस अब यसको पुरा सतहको क्षेत्रफल भनेर पाई आर आर प्लस एल भनेर हामीले यो जोड्नु काम गर्नु हुँदैन, पुरा सतहको क्षेत्रफल भन्दैछु मैले। अब जस्तै म फेरि एकताल बनाउँदैछु चित्र। अब मैले देख्ने भाग भनेको यो एउटा देख्छु, यो वृत्त देख्छु, यसको पाई आर स्क्वायर, यसको घुमेको भाग छ, यसलाई म के लेख्दैछु 2 पाई आर एच। अब यो पछि यसको घुमेको भाग, यसको राउन्डेड पार्ट, यस्तो पुरै राउन्डेड पार्टको एरिया, यो भाग देखिँदैन, यसको लागि के मात्रै हुन्छ अरे पाई आर एल। यो चाहिँ पुरा सतहको क्षेत्रफलको कुरा गर्दैछु मैले। यसमा टोटल सर्फेस एरिया निकाल्ने बेला मैले सूत्र भने टोटल सर्फेस एरिया भन्दैमा हामीले डाइरेक्ट फर्मुला प्रयोग गर्नु हुँदैन, त्यसमा कुन कुन पोर्सन हामीले देख्छौँ र त्यो पछि हामीलाई यहाँ सबमिटेड एरिया के के छ हेर्नुपर्ने हुन्छ। जस्तै यो देखिन्छ पाई आर स्क्वायर, यो वरिपरि घुमेको भाग देखिन्छ, के हुन्छ त्यो भनेको 2 पाई आर एच हुन्छ। अब यसको लागि यो भाग देखिँदैन, त्यही भएर यसको लागि यो के हुनेवाला छ पाई आर एल मात्र। जस्तै एउटा कोनको लागि गर्दाखेरि एउटा कोनको हामीले टोटल सर्फेस एरिया कसरी निकालेको हुन्छ भने पुरा सतहको क्षेत्रफल यो के भयो हाम्रो वक्र भाग भयो, वक्र भागको पाई आर एल हो। र यो पछि यतापट्टिको वृत्तको आधारको वृत्तको के हुन्छ पाई आर स्क्वायर। अब यो दुईटा जोडेर pi r square plus pi r L गर्दा यहाँबाट पाई र आर कमन आएर के बाँकी रहन्छ आर प्लस एल। यो पाई आर स्क्वायर भन्ने यहाँ अहिले आउँदैन, त्यही भएर अब यसमा चाहिँ पहिला सुरुमा म यसलाई पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरियामा म अहिले गइनँ। र अब पहिला के गर्नु पर्यो, यहाँ आयतन पनि सोधेकोले मैले यो हाइट सिलिन्डरको हाइटलाई चाहिँ म H1 लेख्छु। यहाँ अहिले मैले भाषा लेख्ने ठाउँ रहँदैन, तपाईँहरूले क्वेसन सल्भ गर्दा भाषा लेख्नु होला। सिलिन्डरको उचाइ, बेलनाको उचाइ, हाइट अफ सिलिन्डर, यसरी स्ल्यान्ट हाइट अफ कोन, यो छड्के उचाइ, कोनको लागि छड्के उचाइ। र अब म के गर्छु भने यहाँदेखि यहाँसम्म यो 7 सेन्टिमिटर हो भने यो पनि कति नै रहन्छ, यो पनि चित्रमा हाम्रो कति नै लेख्दै हुन्छ 7 सेन्टिमिटर। यसलाई म ए मान्दैछु, यो पोइन्टलाई म बी मान्दैछु र यो पोइन्टलाई सी मान्दैछु। र अब मलाई आयतन सोधिएको छ, त्यो आयतनको लागि मैले यो हाइट निकाल्न पर्ने हुन्छ है। त्यही भएर अब तत्कालको लागि के बुझ्नु, म H1 H2 भनेको डाटा अनुसार लेख्दैछु, तपाईँहरूले पछि भाषामा हाइट अफ सिलिन्डर बेलनाको उचाइ भनेर H1 मान्नु, त्योपछि हाइट अफ कोन भनेर H2 मान्नु। तर अहिलेको लागि डाटा अनुसार म H1 H2 मान्दैछु, ध्यान दिएर हेर्नु होला। यसमा रेडियस भनेको अर्धव्यास, अर्धव्यास कति छ हामीसँग 7 सेन्टिमिटर, यो 7 सेन्टिमिटर, यो पनि 7 सेन्टिमिटर। त्योपछि H1 भनेको अहिले मैले यहाँ भाषा लेख्ने ठाउँ रहेन, अब यसलाई हामीले बोर्ड परिमार्जन गर्दैछौँ, अलिक ठुलो बोर्ड ल्याउँदैछौँ। H1 is equal to हामीसँग कति छ अहिले, H1 भनेको तपाईँहरूले के गर्नु, सिलिन्डरको उचाइ, हाइट अफ सिलिन्डर भनेको बेलनाको उचाइ भनेर यतापट्टि भाषामा लेखेर यसरी H1 लेख्दाखेरि क्लियर भइन्छ। तर अहिलेको लागि म के गर्दैछु, यो डाटा अनुसार तपाईँहरूले आफैले ध्यान दिनु होला। H1 भनेको हाइट अफ सिलिन्डर, यो हामीसँग कति छ अहिले 20 सेन्टिमिटर। र त्यो पछि L भनेको अहिले कोनको लागि छड्के उचाइ बुझ्नु होला, L is equal to हामीसँग कति छ 25 सेन्टिमिटर। अब म यो चित्रमा यो यहाँदेखि यहाँसम्म हाइटको नाम म के राख्दैछु H2 है, यो अहिले पेन्सिल हो। र अब यो पछि इन राइट एङ्गल ट्रायङ्गल, समकोणीय त्रिभुज छ त्यो एउटा, इन ट्रायङ्गल ABC, यो ट्रायङ्गल ABC मा अब हामी के गर्दैछौँ, पाइथागोरस थ्योरम एप्लाई गर्दैछौँ। 90 डिग्री बनेको साइड्सहरूलाई स्क्वायर गरेर जोड्ने, AB square plus BC square भनेको यहाँ म के गर्दैछु अब AB square plus BC square is equal to यहाँ भनेको हाइपोटेनस के छ अहिले AC को स्क्वायर। अब यो पछि AB भनेको हाम्रो हाइट हो, हाइटको नाम म H2 को स्क्वायर लेख्दैछु, BC भनेको 7, यसलाई 7 को स्क्वायर लेख्दैछु, AC भनेको 25 सेन्टिमिटर छ, यसलाई 25 को के लेखे हुन्छ स्क्वायर। अब यो पछि यहाँ H2 को स्क्वायर भनेको 25 को स्क्वायर 625 माइनस 7 को स्क्वायर 49। अब यो पछि हामीसँग, मैले यसलाई यतै लेखेँ, यो घटाएको चाहिँ हामीसँग यहाँ 15 छ, 15मा 9 गए 6 भयो। त्यो पछि अब हामीले के गर्ने छ, यो भ्यालुबाट यो घटाउँदाखेरि 57 आउने भयो, 576 आयो ल। त्यसो भने H2 is equal to under root of कति आयो हाम्रो 576, therefore H2 is equal to के भयो हाम्रो 24 सेन्टिमिटर। अब यो पछि लगभग अब हाम्रो डाटाहरू कम्प्लिट भयो। हामीलाई के के चाहियो अब, कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल है। म यहाँ डाटा रेडी गरेर क्यालकुलेटर हान्नको लागि तपाईँहरूलाई ठाउँ छोडिदिन्छु। नाउ वक्र सतहको क्षेत्रफल है, curve surface area. Curve surface area भनेको कुनै नयाँ चिज होइन, कर्भकै सिधै जोडिदिने हो। जस्तै यसको कर्भ भाग, वक्र भाग भनेको यो के हो, 2 पाई आरएच प्लस के हो पाई आरएल। तर हाइटको नाम अहिले सिलिन्डरको लागि हामीले के राखिरहेको छौँ अघि H1। अब यो क्यालकुलेटर हान्नु होला, 2 इन्टु पाईको मान कति हो 22/7 इन्टु रेडियस अफ बेस, आधारको अर्धव्यास भनेको 7 इन्टु H1 भनेको हाइट भनेको हामीसँग कति छ 20 प्लस पाई भनेको फेरि कति हो 22/7 इन्टु रेडियस पनि 7 र एल पनि कति छ हामीसँग, एल भनेको यहाँ अहिले 25 छ। अब यसलाई तपाईँहरूले के गर्नु, मैले यहाँ ठाउँ छोडिदिएँ, यसलाई एकैचोटि क्यालकुलेटर हान्दाखेरि हाम्रो वक्र सतहको क्षेत्रफल आउँछ। यो चाहिँ केमा हुन्छ? स्क्वायर सेन्टिमिटर, वर्ग सेन्टिमिटरमा हुन्छ। यो कर्भ सर्फेस एरिया निकाल्न हामीलाई कुनै समस्या छैन। आयतन निकाल्न पनि सिधै फर्मुला प्रयोग गर्ने हो, तर पुरा सतहको क्षेत्रफल निकाल्दा हामीले कुन भाग देख्छौँ र त्यो ओगटेको क्षेत्रफल चाहिँ हामीले पुरा सतहको क्षेत्रफल लेख्छौँ। तपाईँहरूले यसलाई कर्भ सर्फेस एरिया नेपाली मिडियमले वक्र सतहको क्षेत्रफल लेख्नु। त्योपछि यसलाई टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफल भनेको देखिने भाग छ कि यो एउटा पाई आर स्क्वायर भयो, यो पेन्सिल हो, अहिले मैले टेन्टको बारेमा पछि भन्छु। अब यो देखिने भागको एरिया के भयो? वृत्तको है, सर्कलको एरिया के भयो अरे? पाई आर स्क्वायर प्लस अब यही जोडिन्छ है, यसको अब वक्र भाग भनेको पुरा भने नि वक्र जोड्नै पर्ने हुन्छ, 2 पाई आर एच प्लस सिलिन्डरको लागि यो हामीसँग घुमेको भाग वक्र भाग मात्रै देखिन्छ पाई आर एल। तर अब मैले यहाँ एच वान लेख्न पर्ने हुन्छ। एच वान भनेको के हो? हाइट अफ सिलिन्डर, बेलनाको उचाइ। अब त्योपछि मान राख्ने काम हुन्छ हाम्रो। यसलाई अलि यताबाट लेखेँ मैले, पाई भनेको 22/7 इन्टु आर स्क्वायर भनेको 7 को स्क्वायर प्लस 2 इन्टु पाई भनेको 22/7 इन्टु 7 इन्टु एच वान भनेको 20 प्लस पाई भनेको 22 का मुनि 7 इन्टु आर भनेको रेडियस 7 इन्टु एल भनेको हामीसँग कति छ? 25। म फेरि भन्दैछु, हामी यसमै हो, हामी कन्फ्युज हुने। टोटल सर्फेस एरिया भनेको यहाँ area of circle pi r square, त्यसपछि curve surface area of cylinder 2 pi r h, ल त्यसपछि curve surface area of cone pi r l जोडिन्छ। टोटल सर्फेस एरिया भन्दैमा फेरि यो सिलिन्डरको 2 पाई आर आर प्लस एच र यसको पाई आर आर प्लस एल ब्राकेटमा आर प्लस एल जोड्नु भएन। यो देखिने भाग पाई आर स्क्वायर, यो वरिपरि राउन्डेड पार्ट वक्र सतहको क्षेत्रफल 2 पाई आर एच र यसको वक्र भागको के रहन्छ? पाई आर एल। यसलाई तपाईँहरूले यहाँ क्यालकुलेसन गर्नुहोला। यो क्यालकुलेसन गरेपछि यो एरिया भएकोले यसको युनिट के हुन्छ अरे? स्क्वायर सेन्टिमिटर, वर्ग सेन्टिमिटर। अब अन्तिममा आयो भोल्युम। भोल्युमलाई हामीलाई कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल र भोल्युम निकाल्ने बेला हामीलाई कुनै टेन्सन छैन, हामी सिधै फर्मुला प्रयोग गर्ने हो। वक्र भाग देखिहाल्छ हामीले, आयतन भनेको त्यसले जसरी राखे पनि, यसलाई हामीले ठाडो, यसलाई यो यसरी राखे पनि, पर्पेन्डिकुलर हुने गरेर राखे पनि एउटै हुन्छ। र भोल्युम भनेको यहाँ के हुन्छ? सिलिन्डरको लागि पाई आर स्क्वायर एच प्लस कोनको लागि 1/3 पाई आर स्क्वायर एच। तर सिलिन्डरको अहिले के छ हामीसँग? एच वान छ र यसको लागि एच टू छ। अब यहाँ अहिले क्यालकुलेसनको लागि ठाउँ रहेन, तपाईँले अब बुझिहाल्नुहुन्छ। पाई भनेको 22/7, आर स्क्वायर भनेको 7 स्क्वायर, एच वान भनेको 20 centimetre plus 1/3 22/7 into 7 square into H two भनेको हामीले निकालेको कति छ डाटा? 24 सेन्टिमिटर। त्यही भएर यो क्वेसनको लागि हामीलाई एच टू किन आवश्यक पर्यो? किनभने हामीलाई कोनको आयतन निकाल्ने बेलामा के चाहिन्छ? 1/3 पाई आर स्क्वायर एच टू। र आयतनको युनिट भनेको के हुन्छ? Cubic centimetre. यसलाई के गर्नु होला तपाईँहरूले यति सारेर क्यालकुलेसन आफैले घरमा गर्नु होला। मैले बारम्बार भनिरहेको छु, कर्भ सर्फेस एरिया वक्र सतहको क्षेत्रफल निकाल्न सूत्र प्रयोग गर्न सजिलो भयो हामीलाई। त्योपछि आयतन निकाल्नलाई नि सजिलो भयो, सिधै सूत्र प्रयोग गरी। तर पुरा सतहको क्षेत्रफल निकाल्ने बेलामा यहाँ के गर्नुपर्ने भयो? देखिने भाग यो के भयो? पाई आर स्क्वायर, यो वृत्त देखिन्छ। त्योपछि यसको वरिपरि घुमेको वक्र भाग कर्भ पार्टको एरिया कति हुन्छ? 2 पाई आर एच, अहिले म एच मात्रै भन्दैछु। र यसको लागि के रहन्छ? पाई आर एल, किनभने यो पोर्सन हामीले देख्दैन पेन्सिलमा। र अब यो पछि अर्को यही बेलामा म भनिदिइहाल्छु, यो फिगर जस्तो सुकै होस्, यो फिगरलाई ठाडो दिए पनि जताबाट दिए पनि यसको लागि यो टिएसएस अरू सबै फर्मुला एउटै रहन्छ। तर यदि टेन्ट भनेर आयो भने यो टेन्ट यसरी ठाडो बस्दाखेरि के हुन्छ? यसको वक्र सतहको क्षेत्रफल त्यही हो, आयतन त्यही हो, तर टोटल सर्फेस एरियामा के हुन्छ? टेन्टमा चाहिँ तलपट्टि हामीले के ओछ्याएको हुन्छ? कार्पेट ओछ्याएको हुन्छ। त्यो कार्पेट चाहिँ टेन्टको कपडा होइन, त्यो छुट्टै कपडा हो। त्यही भएर त्यो बेलामा चाहिँ टोटल सर्फेस एरिया भयो भने के जोडिँदैन? पाई आर स्क्वायर जोडिँदैन। सिएसए वक्र सतहको क्षेत्रफल जति हुन्छ टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल पनि त्यही रहन्छ। कुन केसमा भने मैले टेन्टमा, अब हामी बिहेहरूमा कुनै कार्यक्रमहरूमा जाँदाखेरि हामीले भुइँमा के हुन्छ? टेन्ट ओछ्याएको हुँदैन, हामीले कार्पेट ओछ्याएको हुन्छ। जुन त्यहाँ कपडा हुन्छ त्यो कार्पेट हुन्छ, त्योभन्दा माथि सबै के हुन्छ? टेन्टले बनेको कपडा हुन्छ। त्यही भएर अब हामीलाई टेन्ट भन्यो भने यहाँ के नदेखिने भयो, यो टेन्ट भनेको यसरी ठाडो दियो भने यो पाइ आर स्क्वायर नजोड्ने, यसमा देखि यसरी कपडा प्रयोग भएको भाग के हुन्छ, यो घुमेको भाग हुन्छ 2 पाइ आर एस, र यो पछि यो यतापट्टिको के हुन्छ पाइ आर एल मात्रै रहन्छ। तर अहिले हामी टेन्टको विषयमा छैनौँ। अहिले यो क्वेसन मैले यसरी दिएको छु, एउटा यो पेन्सिल हो, जेसुकै भए पनि यस्तो फिगर दियो भने हामीले टोटल सर्फेस एरिया निकाल्ने बेलामा होसियार हुने, यो दुइटाको लागि हामीलाई सिधै फर्मुला जाने पनि हुन्छ। र मैले बारम्बार भने कुनै पनि चिज कुनै पनि क्वेसन सल्भ गर्दाखेरि हामीलाई सुरुमा के आवश्यक पर्छ त्यो डाटा चाहिँ निकालिहाल्ने अनि बल्ल क्वेसनमा इन्टर गर्ने। र तपाईँहरूलाई यो सार्नको लागि म तपाईँहरूलाई 1 मिनट जति दिँदैछु, यसलाई सार्नु होला। अब म क्वेसन नम्बर 2 मा इन्टर गरेँ। अब क्वेसन नम्बर 2 मा म यो फेरि यो फिगरलाई अब अलिकति मोडिफाई गरेर अब यसमा के गर्दैछु, यो बेलना भयो, यो बेलना भयो है। त्यसपछि यतापट्टि माथि म कोन दिँदैछु, एउटा सोली दिँदैछु र यहाँ सँगसँगै अब के पनि दिँदैछु म अर्ध गोला है। र अब यसमा फेरि मैले एकपल्ट डाटाहरू म त्यो यसलाई कन्सट्यान्ट डाटा त्यही राख्दैछु र यसलाई म रेडियसलाई अर्धव्यासलाई 7 सेन्टिमिटर दिन्छु, यसलाई अब यो एकछिनको लागि 10 सेन्टिमिटर दिन्छु। अब यसलाई त्यही अहिलेको लागि यो डाटा यो इन्क्लाइन सर्फेस यो स्ल्यान्टिङ हाइट यो भनेको छड्के उचाइ यसलाई 25 सेन्टिमिटर दिन्छु। र यो पछि अब एकपल्ट फेरि म पहिला गोलामा इन्टर गर्छु। गोलाको मैले के भनेको थिएँ भने अब यसमा अलिकति मान्छे झुकिन सक्छ, त्यही भएर पहिला यो गोला भनेको एउटा फुटबललाई गोला भन्ने हो, सर्कललाई त वृत्त भन्ने हो। जस्तै यो एउटा फुटबल भयो अथवा कागती भयो, यो कागती एउटा गोला भयो है। यसको यो पुरै वक्र भाग अथवा यसको पुरै एरिया भनेको टोटल एरिया भनेको के रहन्छ 4 पाई आर स्क्वायर। अब एक्ज्याक्टली सेन्टर राखेर मैले यसरी कागतीलाई बिच भागबाट काटिदिएँ भने यो अब कागती कस्तो देखिन्छ होला, कागती फेरि यहाँ के हुन्छ तपाईँको 4 पाई आर स्क्वायरको यति घुमेको भागको त 2 पाई आर स्क्वायर हुन्छ यो वक्र भागको। तर अब यहाँ हामीले कागती काटिसकेपछि कागतीलाई हामीले त्यो जो वृत्त छ त्यसलाई वृत्त त पर्पेन्डिकुलर हेऱ्यो भने त्यो त एउटा वृत्त छ, यहाँ यसरी वृत्त देखिन्छ। यो वृत्तको यो चाहिँ के हुन्छ एरिया पाई आर स्क्वायर। त्यही भएर यसको लागि कर्भ सर्फेस एरिया अर्धगोलाको लागि है, हेमिस्फियरको लागि कर्भ सर्फेस एरिया भनेको त मात्र के हो 2 पाई आर स्क्वायर। तर टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल भन्दाखेरि यो त जोड्नै पर्यो र सँगसँगै यो पनि जोड्नु पर्यो किनभने यो पनि भाग देखिन्छ। यो 2 पाई आर स्क्वायर प्लस के भयो पाई आर स्क्वायर। यदि यो भाग नै छोपिन्छ भने यो भाग छोपिन्छ भने त यसलाई हामीले एरियामा लानु मिल्दैन, त्यही भएर यो हामीले के गरेर हटाएर यो गर्न पर्ने हुन्छ। अब यो पछि यो चित्रको लागि हेरौँ, यो एउटा पेन्सिल हो, पेन्सिलमा यो एउटा यो मोडलको हामीले इरेजर छ भनेर सपोज गरौँ। एउटा पेन्सिलमा इरेजर छ, मेट्नी छ, रबर छ भनौँ। र यो पछि यहाँ अहिले हामीसँग कति छ 10 सेन्टिमिटर। यो पछि यो हाइट अफ के हो सिलिन्डर, यो बेलनाको उचाइ, यतापट्टि चाहिँ यसको हाइट अननोन छ हामीसँग, यसको रेडियस छ for all the three figures. यो तिनवटै फिगरको लागि हामीले के बुझ्न पर्यो रेडियस अर्धव्यास चाहिँ के रहन्छ कमन। म तिनवटै चिज निकाल्दैछु फेरि। अब त्यो पछि यहाँ हेर्नु होला है, अब मैले यो रबर राखिसकेपछि म यो भाग देख्दिनँ, त्यही भएर यो भाग घुमेको भनेको अब यसको लागि curve surface area total surface area पहिला म के गर्छु यो हाइट निकाल्छु। त्यो हाइट निकालेपछि म तपाईँहरूलाई एक्सप्लेन गरौँला। अब यो ट्रायङ्गलको नाम राख्दैछु म एबिसी र यसलाई यसरी जोइन गर्छु। यो 7 सेन्टिमिटर भएपछि यो पनि कति नै रहन्छ 7 सेन्टिमिटर। मैले यसलाई H1 लेख्छु, त्यही भएर यसको नाम के हुन्छ H2। यो लम्ब हो, पर्पेन्डिकुलर 90 डिग्री छ। अब यसमा म के गर्दैछु भने डाटा उतार्दैछु पहिला।
पहिला सबैभन्दा सुरुमा आर लेख्दैछु। आर अर्धव्यास भनेर, आधारको अर्धव्यास भनेर R is equal to 7 centimeter। यहाँ भाषा लेख्नुपर्ने हुन्छ। अब हामी केही दिनमा यहाँ अलिक ठुलो बोर्ड म्यानेज गरेर म भाषा पनि लेख्छु। अब are is equal to के छ? 7 सेन्टिमिटर। अब तपाईँहरूले डाटा हेरेर बुझ्नु होला है। एच वान भनेको चाहिँ यहाँ के हो? हाइट अफ सिलिन्डर, यो चाहिँ बेलनाको उचाइ हो। यहाँ बेलनाको उचाइ कति छ अहिले? 10 सेन्टिमिटर। र स्ल्यान्टिङ हाइट, छड्के उचाइ एल is equal to यहाँ म कति लेख्दैछु? 25 सेन्टिमिटर। हामीलाई केही समस्या छैन। कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल, यसमा हामीलाई खासै तनाव हुँदैन। तर यसमा चाहिँ गएर अलिकति फिगरमा हामी कन्सन्ट्रेसन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के हुन्छ, हामीलाई यो उचाइको आवश्यक पर्दैन, तर पछि आयतन निकाल्ने बेलामा चाहिँ हामीलाई यो हाइट चाहिन्छ। त्यही भएर हामी क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि पहिला हामी के गरौँ, यो ट्रायङ्गलमा क्वेसनमा के सोधेछ त्यसको फर्मुला सम्झिने। फर्मुला सम्झेपछि मलाई के नपुग भयो त, मलाई के पुगेन भन्दाखेरि एच टू पुगेन। त्यही भएर म एच टूतिर लाग्दैछु। त्यसको लागि यहाँ ट्रायङ्गलको नाम म एबिसी लेख्दैछु। अब in right angle triangle, right अब ट्रायङ्गल मात्रै लेखे हुन्छ। इन ट्रायङ्गल के भयो? एबिसी। अब यसमा 90 डिग्रीको अपोजिटलाई हाइपोटेनस भन्छौँ हामी, यो कर्ण भइहाल्यो। अब यसमा चाहिँ हामीसँग लम्ब र यसको आधार भन्ने कुरा हामीले यहाँ डिस्टिङ्ग्विस गर्न सक्दैनौँ, किनभने एउटा रिफरेन्स एङ्गल, यो यदि यो एङ्गल छ भने रिफरेन्स लियो भने यो पर्पेन्डिकुलर हुन्छ, यतापट्टिको लियो भने यो पर्पेन्डिकुलर। त्योसँग हामी अहिले नजाउँ, हामी त्रिकोणमितिमा ट्रिग्नोमेट्रीमा नजाउँ। यसमा नाम भनौँ त अब एबी स्क्वायर प्लस के भयो अरे? BC square. 90 डिग्रीले टच गरेको साइडहरू अथवा 90 डिग्री बनाउने दुईवटा भुजाहरू, एउटा एबी हो एउटा बिसी हो, यसलाई स्क्वायर गरेर वर्ग गरेर जोड्ने हो। Is equal to अन्तिमको कर्णको स्क्वायर एसीको के गरिदिने? स्क्वायर। अब डाटा त्यही छ हामीसँग। अब एबी स्क्वायर भनेको यहाँ एच टू स्क्वायर छ है, नजिक हुनलाई यो एच टूको स्क्वायर प्लस बिसी भनेको रेडियस हो, रेडियस भनेको के हो? 7को square is equal to AC square भनेको हामीसँग कति छ अरे? 25को स्क्वायर और एच टूको स्क्वायर is equal to यो 25को स्क्वायर कति भयो हामीसँग? 625 माइनस 7को स्क्वायर हामीसँग कति भयो? 49, यो भनेको 576 भयो। और H2 is equal to under root of के छ? 576। Therefore H2 is equal to कति आयो? 24 centimeter। Under root 576 भनेको 24 सेन्टिमिटर। अब यति भइसकेपछि हामीलाई यो क्वेसन सल्भ गर्न फर्मुला प्रयोग गर्नलाई कुनै अप्ठ्यारो छैन। हामी अलिकति होसियार हुनुपर्ने भनेको टोटल सर्फेस एरियामा हो, कर्भ सर्फेस एरियालाई हामीलाई कुनै पनि समस्या छैन। र मैले के गर्दैछु, अब यसमा फर्मुलाहरू प्रयोग गर्दैछु। अब यो फर्मुला प्रयोग गरेपछि क्यालकुलेसनको लागि तपाईँहरूले आफैले यसलाई क्यालकुलेसन गर्नुहोला। अब म पहिला फर्मुलाहरू चाहिँ रेडी गरिदिन्छु। Now CSA यो भनेको कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल भनेको सुई सुई जोड्ने हो। यो एउटा के हो हामीसँग अर्ध गोला भएकोले यसको यो बाहिर घुमेको भाग, अहिले मैले कागतीको उदाहरण दिएँ। अब कागती काट्दाखेरि चाहिँ यो भाग त टु पाई आर स्क्वायर हुन्छ, फेरि यो पाई आर स्क्वायर पनि रहन्छ कागती सिङ्गल हेऱ्यो भने। तर अहिले यो फिगरमा हामीले यो भाग देख्दैनौँ पेन्सिलमा, त्यही भएर अब यो पेन्सिलमा यो के छ, इरेजर अडिएको छ भनेर बुझ्नु होला। कर्भ सर्फेस एरिया भनेको यहाँ के के को हामीले चाहिँ कर्भ सर्फेस एरिया वक्र सतहको क्षेत्रफल जोड्न पर्ने हुन्छ। एउटा यो के हो, अर्धगोला हो। अर्धगोलाको लागि के हुन्छ यहाँ टु पाई आर स्क्वायर. बेलनाको लागि के थाहा छ हामीलाई टु पाई आरएच प्लस कोनको लागि सोलीको लागि हामीलाई के थाहा छ अरे पाई आरएल। तर सिलिन्डरको उचाइलाई मैले एच वान लेखेकोले यो सबै लेख्न पर्ने भयो। यसलाई म मान राखेर छोडिदिन्छु, क्यालकुलेसन आफैले गर्नु। टु पाई भनेको 22 का मुनि 7 इन्टु आर स्क्वायर भनेको के हो 7 को स्क्वायर प्लस टु पाई भनेको के हो 22 का मुनि 7 रेडियस 7 इन्टु एच वान भनेको यहाँ कति छ 10 प्लस फेरि पाई भनेको 22 का मुनि 7 इन्टु 7 इन्टु एल भनेको हामीसँग 25 छ। यसलाई तपाईँहरूले क्यान्सल गर्नु पर्दैन, डाइरेक्ट क्यालकुलेटर प्रयोग गर्न पाइन्छ। र यसको एरिया केमा आउँछ स्क्वायर सेन्टिमिटर। र फेरि अब म यतापट्टि जाँदैछु, यसरी हेर्नु होला, यहाँ म जाँदैछु टोटल सर्फेस एरिया। अब यसमा पनि समस्या हामी यही यसमै आएर हामी झुकिन सक्छौँ। त्यही भएर मैले के भने, मैले हेर्नु जस्तै यो अब कागतीमा मान्यो भने यो कागतीको यो भाग जोडेर थ्री पाई आर स्क्वायर भएको हो, यो घुमेको टु पाई आर स्क्वायर हुन्छ, यो पाई आर स्क्वायर हुन्छ। अब यो त एरिया भएन, यति मात्रै देखिने भयो। यो के भयो टु पाई आर स्क्वायर अर्धगोला भयो। यो पछि यसको यो हामीले यो बेलनाको लागि यो र यो देख्दैनौँ, त्यो भएर यो पाई आर स्क्वायर पाई आर स्क्वायरै देखिँदैन भने यसको घुमेको भाग मात्रै देखिन्छ। त्यो के भयो हाम्रो 2 पाई आरएच। र यसको लागि यो वृत्त नै देखिँदैन भनेपछि यसको त के भयो पाई आरएल। अन्तिममा गएर के भइदियो कर्भ सर्फेस एरिया र यसको टोटल सर्फेस एरिया के भइदियो बराबर। मैले भने कर्भ सर्फेस एरिया र भोल्युम निकाल्दा हामीलाई कुनै समस्या छैन, तर टोटल सर्फेस एरिया फिजिबल हामीले देख्ने भिजिबल एरिया अथवा फिजिबल एरियालाई ध्यान दिउँ। र यो पछि यसको लागि के नै भयो टोटल सर्फेस एरिया, यसको घुमेको भागको के भयो 2 पाई आर स्क्वायर प्लस सिलिन्डरको के भयो बेलनाको 2 पाई आरएच प्लस अन्तिममा यो के भइदियो पाई आरएल। यहाँ H1 लेख्नु, यो डाटा सबै एउटै हुने भयो, एन्सर पनि एउटै आउने भयो। यहाँ टोटल सर्फेस एरिया फेरि केमा आयो अरे स्क्वायर सेन्टिमिटर। अब अन्तिममा भोल्युम निकाल्न हामीलाई कुनै समस्या छैन। अब यो अर्धगोला हो, अर्धगोलाको आयतन के हो अरे 2/3 पाई आर क्युब प्लस यो पछि सिलिन्डरको के हो पाई आर स्क्वायर एच, यहाँ H1 लेख्नुपर्ने भयो, प्लस सोलीको कोनको के हो 1/3 पाई आर स्क्वायर एच, यहाँ H2 लेख्नु होला। अब यो पछि हामीसँग के के छ डाटामा 2/3 पाई भनेको 22 का मुनि 7, अब यो 7 को क्युब प्लस पाई भनेको फेरि अथवा तपाईँहरूले यहाँ सबैबाट पाई आर स्क्वायर कमन लिएर गरे पनि हुन्छ, सिम्प्लिफाई अब झुक्किने हुन्छ भने यसरी नै 22 का मुनि 7 इन्टु 7 को स्क्वायर इन्टु H1 भनेको 10 प्लस 1/3 पाई भनेको 22 का मुनि 7 इन्टु 7 को स्क्वायर इन्टु H2 भनेको हामीले क्यालकुलेसन गरेपछि निकालिसकेछौँ। यो यहाँ कति रहन्छ 24। अब यो पछि यो जति एन्सर आउँछ यो आयतन भनेको चाहिँ कुनै पनि अब्जेक्टले अकुपाई गरेको स्पेस हो। The space occupied by any object is called volume. त्यसले ओगटेको क्षेत्रलाई हामीले के भन्ने रे भोल्युम भन्ने हो। र यति गरिसकेपछि मैले बारम्बार भनिरहेको छु कर्भ सर्फेस एरिया र त्यो पछि भोल्युम निकाल्नलाई समस्या छैन। र त्यो पछि हामीलाई समस्या गरेर केमा छ टोटल सर्फेस एरियामा गएर टोटल सर्फेस एरिया निकाल्दाखेरि सबै हामीले मैले तपाईँहरूलाई छुट्टा छुट्टै फर्मुला लेखाइदिएको छु, तर त्यो छुट्टै एउटा चित्रको लागि त्यो फर्मुलाले काम गर्छ टोटल सर्फेस एरिया। तर यसरी चित्रहरू कम्बाइन गरेर दियो भने चाहिँ हामी अलिकति आफू होसियार भएर टोटल सर्फेस एरियामा चाहिँ कुन कुन भाग देखिन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। ल यसलाई म सार्नको लागि फेरि 1 मिनटको समय दिँदैछु, यसलाई सार्नु होला चित्रसहित। र अहिले क्यालकुलेटर पनि लिएर बस्नुहुन्छ भने क्यालकुलेटरलाई पछि हान्दै गरे पनि हुन्छ, अहिले कपी चाहिँ गरिराख्नुहोस्। ल अब यो पछि हामी इन्टर गर्दैछौँ। अब हामी अहिले के छ संयुक्त ठोसमा छौँ, कम्बाइन्ड सोलिड्समा छौँ। अब अहिले हामीले दुईटा आइटम गरिसक्यौँ र मैले बारम्बार भनिरहेको छु हामीलाई कर्भ सर्फेस एरिया वक्र सतहको क्षेत्रफल भोल्युम आयतन निकाल्न कुनै समस्या छैन, तर टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल निकाल्ने बेलामा एकदम होसियार हुनुहुन्छ, कुन कुन भाग देखिन्छ त्यो अनुसार फर्मुला पनि क्लियर हुनु पर्यो, त्यो अनुसार गर्नुपर्ने भयो। अब म क्वेसन नम्बर 3 मा इन्टर गर्दैछु। अब क्वेसन नम्बर 3 को लागि म यो फिगर चेन्ज गरिदिरहेको छु। अब यो कम्बाइन्ड सोलिड के केबाट बनेको छ, यो अर्धगोला हेमिस्फियर, एउटा कोन सोलीबाट बनेको छ।
र अब यसमा पनि म सबै चिज निकाल्न सिकाउँदैछु। अब यसलाई डाटालाई किन चेन्ज गरेर राख्ने, डाटालाई त्यही राख्दा केही फरक पर्दैन। यो 25 सेन्टिमिटर हो र यो पछि अब यसलाई फेरि अरू क्वेसनहरू पनि गर्नुपर्ने हुन्छ। र फेरि एउटा कुरा के भन्दैछु भने मैले, जस्तै यो एउटा कागती हो भने यो कागतीको सेन्ट्रल पोइन्ट हेर्नु है, यो कागतीको सेन्ट्रल पोइन्ट यो हो भने यसलाई यसरी जोडे पनि, यो यसरी जोडे पनि यो सबै के नै हो, यो आर नै हो। यसमा फेरि अब मैले अर्धगोला जस्तै कागतीलाई आधी काटेर बनाएँ भने अब यो पनि के नै हो, आर नै हो, यो पनि आर हो, यो पनि आर हो, यो सबै आर हो। यसमा झुकिनु भएन, किनभने कहिले कहिले हामीलाई यति पुरै हामीलाई के दिन्छ, हाइट दिन्छ र हाइट दिएपछि हामी कन्फ्युज हुन सक्छौँ। त्यही भएर मैले के भने यहाँदेखि यहाँसम्म 7 सेन्टिमिटर हो भने यो पनि के हो 7, यसरी जोडे पनि 7, यसरी जोडे पनि 7, यसरी जोडे पनि 7 हुन्छ। सबैतिरको व्यासहरू के हुन्छ, बराबर हुन्छ। त्यही हो गोला भनेको। अब यसमा मैले एउटा 25 सेन्टिमिटर दिएँ र यो पछि यसलाई यतापट्टिको यो अर्ध व्यासलाई मैले के दिएँ, 7 सेन्टिमिटर। अब यो पछि म अर्को क्वेसनमा मोडिफाई गरौँला, तर यसमा अब म के गर्दैछु, जम्मा दुईटा चिज छ हामीसँग, एउटा अर्धगोला हेमिस्फियर र एउटा कोन, यो भनेको सोली छ। र यो पछि अब हामीलाई पहिला सर मैले के भने क्वेसनमा तिनवटै चिज निकाल्दैछु म, एउटा कर्भ सर्फेस एरिया, त्यो पछि एउटा टोटल सर्फेस एरिया, एउटा भोल्युम, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र सँगसँगै के पनि निकाल्दैछु म, आयतन निकाल्दैछु। क्वेसन त्यही हो, मैले यहाँ क्वेसन कुनै लेखिनँ। र अब यो पछि यसमा कुनै समस्या छैन हामीलाई सल्भ गर्नको लागि। अब यसमा यहाँ के छ हामीसँग, छड्के उचाइ एल is equal to कति छ हामीसँग, 25 सेन्टिमिटर छ। अब L is equal to 25 centimetre छड्के उचाइ कोनको लागि, र radius R, R is equal to कति छ हामीसँग, 7 सेन्टिमिटर। र यो पछि अब हामीलाई मैले भोल्युम पनि सोध्ने भएकोले अब यहाँ एउटा मात्रै हाइट भएको चिज छ, त्यही भएर यसलाई एच राखेँ। यो ट्रायङ्गलको नाम म यहाँ ए, अनि यहाँ के राख्दैछु बी, अनि यहाँ के राख्दैछु सी। अब हामी धेरै उस नगरौँ, अब जाउँ हामी हाइट पत्ता लगाउनतिर। इन ट्रायङ्गल, अब ट्रायङ्गलको नाम हेरौँ। इन ट्रायङ्गल के छ हामीसँग, ABC। Pythagoras theorem use गरौँ। पाइथागोरस साध्य 90 डिग्री स्ट्यान्ड भएको साइड एउटा एबी हो, एउटा बिसी हो, त्यसको स्क्वायर गर्ने अनि वर्ग गर्ने, स्क्वायर गर्ने अनि जोड्ने वर्ग गरेर। अब के भयो यहाँ, AB square plus BC square is equal to के छ हामीसँग, AC square, or AB square is equal to के छ हामीसँग, एच स्क्वायर प्लस बिसी भनेको 7 को स्क्वायर। अब यो एसी भनेको कति भयो, 25 को square, or H square is equal to 25 को स्क्वायर कति भयो, 625, 7 को स्क्वायर कति भयो, 49, उता राइट ह्यान्ड साइडमा लैसकेँ मैले। Or H is equal to under root यो कति भयो, 576। हाइट कति आयो हामीसँग, हाइट आयो 24 सेन्टिमिटर। मैले बारम्बार भनिरहेको छु, फेरि एकपल्ट फेरि भन्छु म कसरी आएको हो त फर्मुला, फेरि म एकताल भन्दैछु। पहिला के भने मैले यो स्पियर हो, मैले अब यो स्पियर भनेको तपाईँहरूले यसलाई सुन्तला बुझ्नु, कागती बुझ्नु, तर वृत्त चाहिँ नबुझ्नु है। अब यसमा के हुन्छ, यो रेडियस are हो, यसरी जोडे पनि आर हो, यसरी जोडे पनि आर, यसरी जोडे पनि आर, यो पुरै वक्र भाग पुरा सतहको क्षेत्रफल भने पनि भने हुन्छ, यो भनेको 4 पाई आर स्क्वायर हुन्छ। अब मैले भनिरहेको छु बारम्बार, अब कागतीलाई ठिक्क मैले बिचबाट चक्कुले काटेँ भने यो यस्तो हुन्छ है। अब यो यतापट्टि पनि एउटा वृत्त थपिने भयो के, त्यो भएर यो चाहिँ के भएको है, 2 पाई आर स्क्वायर भयो। भनेपछि अर्धगोला हेमिस्फियरको लागि चाहिँ कर्भ सर्फेस एरिया के रहेछ, 2 पाई आर स्क्वायर। अनि फेरि यो एउटा वृत्त देखिने भएकोले यो के हो, पाई आर स्क्वायर। त्यही भएर टोटल सर्फेस एरियामा 2 pi r square plus pi r square जोड्दा के भएको, 3 पाई आर स्क्वायर। अब फेरि कोनको कुरा गर्दैछु म, कोनमा के हुन्छ, कोनमा हामीले लिन्छौँ के भने यो घुमेको भागको वक्र भागको पाई आर एल, यो वृत्तको लिन्छौँ प्लस पाई आर स्क्वायर। अब यही pi r square plus pi r l जोड्दा मसँग पाई आर कमन आएर के रहन्छ, आर प्लस एल। त्यही भएर यहाँ हामीले यो फर्मुला यसरी डिराइभ भएको हो, तर मैले यो भाग पनि देख्दिनँ भने यहाँ पाई आर स्क्वायर रहेन, यो भाग पनि रहँदैन भने यहाँ पाई आर स्क्वायर रहँदैन। त्यही भएर अब यो अहिले यो चित्रमा के छ, वक्र सतहको क्षेत्रफल निकाल्दा, कर्भ सर्फेस एरिया निकाल्दा यसको वक्र एरिया 2 पाई आर स्क्वायर हो, यसको लागि पाई आर एल हो, सक्यो जोड्यो भने। तर आखिरमा गएर टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल पनि त्यही हुने भयो, किनभने यहाँ सर्कल नदेखिने भयो। अब यो पछि यसलाई आइसक्रिम हातमा, यो अहिले इन्भर्टेड छ, यसलाई आइसक्रिम हातमा लिएको र यसलाई रिभर्स गरेर हेर्दाखेरि के हुन्छ, यो एउटा आइसक्रिम हो, यो आइसक्रिमको माथि यसरी आइस भरिएको छ भने यो भाग त देखिँदै देखिँदैन। त्यो भएर हामीले के सम्झिनु पर्यो, यसको लागि पाई आर एल हो, यसको लागि के हो अरे 2 पाई आर स्क्वायर। अब म जाँदैछु, यति गरिसकेपछि अब यतापट्टि म गर्दैछु now curve surface area, वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल भनेको यसको के जोडिन्छ यी 2 पाई आर स्क्वायर प्लस यसको के जोडिन्छ पाई आरएल। अब 2 को 2 पाईको मान 22 का मुनि 7 इन्टु आर स्क्वायर भनेको 7 को स्क्वायर भइगयो प्लस अब यो पछि यहाँ आयो के छ हामीसँग 22/7 इन्टु आर भनेको 7 एल भनेको 25। अब यो पछि यसमा के निस्क्यो हाम्रो कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल। मैले भने टोटल सर्फेस एरियामा पनि यो भाग नदेखिने भयो। यो सर्कल भनेको यसको लागि पनि कमन थियो, यसको लागि पनि कमन थियो, तर दुइटै देखिँदैन भने यसको लागि पुरा सतहको क्षेत्रफल पनि यही जोडिने भयो। यो के भयो 2 पाई आर स्क्वायर प्लस के भयो अरे पाई आरएल। अब आखिर यो क्यालकुलेसन एउटै हुने भएपछि यसको एरिया पनि त्यति नै आउने भयो। यो क्वेसनमा curve surface area total surface area एउटै हुने भयो। भोल्युमको लागि हामीलाई कुनै समस्या छैन। आयतनको लागि भोल्युम निकाल्दाखेरि हेमिस्फियरको अर्धगोलाको के छ हामीसँग 2/3 पाई आर क्युब प्लस अब यो सिलिन्डरको लागि हामीसँग सरी कोनको लागि सोलीको लागि के छ हामीसँग 1/3 पाई आर स्क्वायर एच। अब यो पछि म मान राख्दैछु 2/3 पाईको मान 22 का मुनि 7 इन्टु आर भनेको 7 को क्युब प्लस 1/3 पाई भनेको 22 का मुनि 7 आर स्क्वायर भनेको 7 को स्क्वायर इन्टु एच भनेको हामीसँग कति निकाल्यो हामीले 24 निकाल्यो। यही आयतन निकाल्नु पर्ने कारणले पाइथागोरस थ्योरम प्रयोग गरेको हामीले। अब यो जति आउँछ यो घन सेन्टिमिटर हुन्छ, यो क्युबिक सेन्टिमिटर भयो। यसलाई क्यालकुलेसनको लागि म ठाउँ छोड्दैछु, तपाईँहरूले क्यालकुलेटर घरमा प्रयोग गरेर यसको मान निकाल्नु होला। र यो सार्नको लागि फेरि म तपाईँहरूलाई 1 मिनट जस्तो टाइम दिँदैछु। अब फेरि म क्वेसन नम्बर 4 मा इन्टर गर्दैछु। मैले भने तपाईँहरूले सँगसँगै यसो बुझ्दै पनि सार्दै पनि गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ र हामीले धेरै क्वेसन पनि कभर गर्न सक्छौँ। म नेपाली मिडियमको बुकबाट पढाउँदैछु। अब यो तपाईँहरूको 61 62 त्यसपछि पछाडिको च्याप्टरमा कम्बाइन्ड सोलिड संयुक्त ठोस भन्नेमा छ, त्यो भनेको पेज नम्बर 73 मा छ। अब म फेरि अर्को क्वेसन एउटा गर्दैछु जसमा चाहिँ हामीले आजको लागि सबै क्वेसनमा त्यही तीनवटै निकाल्नुपर्छ भनेर बुझिराखौँ। अब यो लेसनलाई निकै नै टाइम लाग्छ। ल यसलाई म अलिकति क्वेसन नभए मोडिफाई गरिदिन्छु। जस्तै यसलाई अहिले 50 नदिकन फेरि एउटै डाटा देखिन्छ। ल यसमा चाहिँ यहाँदेखि नापेर म यतिलाई दिँदैछु, म अहिले 62 सेन्टिमिटर दिँदैछु है। यो चाहिँ यो 14 सेन्टिमिटर चाहिँ तपाईँहरूले के बुझ्नु होला, यो चाहिँ यसको अर्धव्यास हो भनेर। अब यसमा पहिला डाटामा लेख्दाखेरि सजिलै तरिकाले हामीले गर्न सकिन्छ। हामीलाई सबै कम्प्लिट डाटा चाहियो। पहिला रेडियस कति छ है, radius r is equal to कति छ 14 सेन्टिमिटर।
अर्धव्यास कति छ? 14 सेन्टिमिटर। मैले अघि भने यो 14 सेन्टिमिटर भयो भने यो यसरी जोडे पनि, यो यसरी जोडे पनि यो आखिर के नै हुन्छ? 14 सेन्टिमिटर हुन्छ। र यसलाई मैले के गरेँ भने यो पनि अब यहाँदेखि यहाँसम्म पनि यो कति नै हुने भयो? 14 सेन्टिमिटर भने अब यो टोटल 62 सेन्टिमिटरबाट मैले यो 14 सेन्टिमिटर घटाएँ भने यो हाइट आउँछ। यो हाइट आउने बित्तिकै हामीलाई यो स्ल्यान्ट हाइट छड्के उचाइ पत्ता लगाउन सजिलो हुन्छ। यसलाई एल लेख्छु, यसलाई एच लेख्छु। त्यसो भने एल भनेको कति हुँदो रहेछ यहाँ? एल भनेको हामीसँग छ 62 सेन्टिमिटर माइनस यो टोटल हाइट 62बाट सिलिन्डरको यो रेडियस घटाउँदाखेरि 62बाट 14 घटाउँदैछु म। 62 सेन्टिमिटरबाट कति घटाएँ मैले? 14 सेन्टिमिटर घटाएँ। 62बाट 14 घटाउँदाखेरि हामीसँग कति रह्यो अरे? 48 सेन्टिमिटर। त्यसपछि हामीलाई सबै चिज चाहिन्छ, स्ल्यान्ट हाइट त चाहिन्छ। त्यही भएर यो ट्रायङ्गलको नाम राख्दैछु म। यो ट्रायङ्गलको नाम ए, यो बी अनि यो के राख्दैछु? सी। तिनवटा भर्टेक्सको नाम, ट्रायङ्गलको नाम एबिसी भयो। इन ट्रायङ्गल, यो ट्रायङ्गलको नाम के छ हामीसँग? एबिसी। पाइथागोरस थ्योरम युज गर्नु होला। 90 डिग्रीले टच गरेको साइड्स अथवा 90 डिग्री फर्म गर्ने दुईवटा साइड्सहरू, एउटा के हो यहाँ? एबी को स्क्वायर प्लस यहाँ अर्को के छ हामीसँग? बिसी को स्क्वायर is equal to यहाँ के छ? एसी को स्क्वायर छ। र यो पछि अब एबी स्क्वायर भनेको हामीसँग के छ अहिले? एच को स्क्वायर प्लस बिसी स्क्वायर हामीसँग, सरी एबी भनेको हामीसँग यहाँ एच हो है, यो एच हो। अब एच को स्क्वायर पनि नलेखौँ, एच को मान छ हामीसँग, एच को मान 48 छ, 48 को स्क्वायर प्लस बिसी भनेको हामीसँग कति छ अरे? 14 को स्क्वायर is equal to AC को स्क्वायर भनेको हामीसँग यहाँ के छ? एल को स्क्वायर। अब 48 को स्क्वायर यो 2304 हुन्छ, 14 को स्क्वायर 196 is equal to के भयो यहाँ? एल स्क्वायर 2300, यो 4 यसलाई दिँदाखेरि यहाँ कति हुन्छ? 200 हुन्छ, 2500 भयो। L is equal to under root कति भयो हामीसँग? 2500। एल is equal to हामीसँग कति छ अब? 50 सेन्टिमिटर। अब हामीसँग जम्मा जमी रह्यो 50 सेन्टिमिटर, किनभने मैले यो क्वेसनमा के भन्दैछु, हामी तिनवटै चिज निकाल्दैछौँ, एउटा कर्भ सर्फेस एरिया, घुमेको भाग curve surface area, total surface area भनेको त्यो चित्र अनुसार हामीले यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। र अब हामी जाँदैछौँ सिएसए तर्फ, curve surface area. Curve surface area भनेको घुमेको भाग। यसको लागि के हो, मैले भने यो अर्धगोला भएकोले के भयो यो 2 पाई आर स्क्वायर प्लस यसको लागि के मात्रै रहने भयो? पाई आरएल। 2 पाईको मान कति भयो? 22/7 इन्टु आर स्क्वायर भनेको कति छ? 14 को स्क्वायर प्लस पाई भनेको 22/7 इन्टु आर अहिले 14 छ, एल को मान हामीले निकालिसक्यो 50। अब यो पछि यसमा कति आउने भयो? यो जति एन्सर आयो तपाईँहरूले क्यालकुलेसन गर्नु होला, म पछि 1 मिनट दिनेछु। यो केमा आयो अरे? Square centimetre. अब फेरि मैले भने कर्भ सर्फेस एरिया भने घुमे भएको सुई सुई जोडिदिने कुनै समस्या छैन, तर टोटल सर्फेस एरिया निकाल्ने बेलामा हामीले हेर्नुपर्ने हुन्छ। जस्तै मैले के भन्थेँ, मैले फर्मुला लेखाइदिइसकेँ तपाईँहरूलाई, यसको हामीसँग अर्धगोला हेमिस्फियरको 3 पाई आर स्क्वायर भन्थ्यौँ, यसलाई चाहिँ के भन्थ्यौँ? पाई आर आर प्लस एल भन्थ्यौँ। तर के हो अरे यो 3 पाई आर स्क्वायरमा पनि यो अर्धगोला हो भने यो घुमेको भागको चाहिँ के थियो? 2 पाई आर स्क्वायर. यो शुद्ध जोडेर पाई आर स्क्वायर जोड्दा 3 पाई आर स्क्वायर भएको। त्यसै गरी कोनमा के भएको अरे? कोनमा यो घुमेको भाग पाई आर रहन्छ, यो पाई आर स्क्वायर हुन्छ, त्यही भएर यो जोड्दाखेरि हाम्रो सूत्र पाई आर आर प्लस एल भएको। तर अब यो नै भाग छैन, यो नै भाग छैन भने यसको लागि त यो भाग त देखिँदैन। त्यसो भने यसको लागि पनि के नै हुने भयो? टोटल सर्फेस एरिया भनेको यो देखिएको भाग 2 पाई आर स्क्वायर, यो देखिएको घुमेको भाग भनेको के छ? पाई आरएल। यसलाई मैले फर्मुला मात्रै लेखेँ, क्यालकुलेसनको लागि तपाईँहरूले यही प्रयोग गर्न सक्नुहुन्छ। टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल के भयो यो? 2 पाई आर स्क्वायर प्लस के भयो यहाँ? पाई आरएल। यो जति आउँछ यो केमा आउँछ अरे? Square centimetre. अब गएर आयतन, आयतन भनेको भोल्युम, भोल्युम निकाल्न कुनै समस्या छैन। यसको लागि के हो? 2/3 पाई आर क्युब अर्धगोला, र त्यो पछि हेमिस्फियरको लागि 2/3 पाई आर क्युब प्लस अब हामीसँग के रह्यो यहाँ? कोन रह्यो सोली 1/3 पाई आर स्क्वायर एच। अब यहाँ के भयो? 2/3 पाई भनेको 22/7 आर क्युब भनेको 14 को क्युब प्लस 1/3 पाईको मान कति छ अरे? 22/7 Are square भनेको कति हो? 14 को स्क्वायर इन्टु हाइट। हाइट भनेको हामीसँग कति छ अरे? 48 सेन्टिमिटर। यो के भयो? 48। अब यो जति आउँछ यो केमा आउँछ अरे? Cubic centimetre. मैले बारम्बार भने यो टोटल 62 सेन्टिमिटर हो। मैले भने के भनेछु, जस्तै अर्धगोला छ भने अर्धगोलामा यो आर हो भने यो पनि आर हो, जसरी जोडे पनि यो के नै हो? आर नै हो। त्यो भएर यो हामीलाई अहिले टोटलमा 62 सेन्टिमिटर दिएको थियो। यो 62बाट यो 14 सेन्टिमिटर मात्रै दिएको छ भने यो 14 भइसक्यो भने 14 हुन्छ। पुरै उचाइ 62 छ भने 62बाट यो 14 घटाउँदाखेरि यो 48 सेन्टिमिटर आयो, भर्टिकल हाइट आयो, ठाडो उचाइ आयो। त्यसपछि हामीलाई त यो दुइटै निकाल्ने पर्ने भएकोले यो एलको मान चाहिएको हो, नत्र भने भोल्युम मात्रै आयतन मात्रै सोधेको भए यत्रो दुःख गर्न जरुरी थिएन। त्यसमा सिधै यसलाई 2/3 पाई आर क्युब प्लस यसलाई सिधै 1/3 पाई आर स्क्वायर लगाएर हामीले एन्सर निकाल्न सक्छौँ। ल, यो क्वेसनलाई तपाईँहरूलाई सार्नको लागि म 1 मिनट टाइम दिँदैछु, हेर्दै सार्नु होला। सम्बत भण्डारीले एउटा सोध्नु भएको छ, यसमा चाहिँ म तपाईँलाई कर्भ सर्फेस एरियाको बारेमा क्लियर गरिदिन, क्लियर गरेर भनेर भन्नुभएको रहेछ। म त्यसलाई एकपल्ट फेरि भन्दैछु। अब राउन्डेड पार्ट, घुमेको भागलाई कि जस्तै अब यो एउटा मसँग एउटा पेपर छ भने, यो पेपर छ भने अथवा मसँग यहाँ बुक नै छ, म यहाँ बुकबाटै एक्सप्लेन गरिदिन्छु। अब यो एउटा यो के हो? पेपर हो। यो एउटा पेपर हो, यो पेपर हो। यसमा हेर्नु, यो 90 डिग्री छ भनेपछि यो रेक्टेङ्गल हो, आयत हो। अब मैले यो पेपरलाई यसरी युनिफर्मली एउटै रेडियस हुने गरी यसरी फोल्ड, अर्धव्यास हुने गरी फोल्ड गरिदिएँ भने यो पुरै यति घुमेको भागलाई चाहिँ हामीले के भन्छौँ अरे? वक्र सतहको क्षेत्रफल भन्छौँ। जस्तै यो बेलना हो, अब बेलनाको लागि के हुन्छ? यो 2 पाई आरएच हुन्छ। अब त्यसलाई फेरि म कसरी पनि भनिदिन्छु भने यसलाई जस्तै यो यसलाई ब्रेथ मानौँ है, यसलाई चौडाइ मानौँ, यो चौडाइ हो, यो उचाइ हो, सरी यो लम्बाइ हो, यसलाई एल मान्दैछु म। अब यो रेक्टेङ्गलको एरिया, यो आयतको एरिया के हुन्छ अरे? एल इन्टु बी हुन्छ। तर यसलाई मैले अब यसरी घुमाइदिएँ भने यो त यस्तो, मैले यसरी घुमाएर राखिदिएँ भने त के हुन्छ? एउटा यो सिलिन्डर रहन्छ। अब सिलिन्डर भए पनि अब के हुन्छ? यस्तो त भयो, यो यही लम्बाइ चाहिँ केमा कन्भर्ट भएको? यसरी घुमेर वृत्तमा कन्भर्ट भएको, यही लम्बाइ नै हो। यो लम्बाइ भनेको वृत्तको परिधि निकाल्ने फर्मुला 2 पाई आर हो। त्यो भएर एलको सट्टामा के लेख्ने हो? यो 2 पाई आर, बीको सट्टामा यही बी हाइटमा कन्भर्ट भएको त हो नि। जस्तै यो के हो, यसलाई मैले यसरी घुमाउँदाखेरि राख्यो भने अब अहिलेको लागि चाहिँ यो हाइट भयो। अब मैले यसलाई यसरी बटारेँ भने के हुने भयो? यो लम्बाइ चाहिँ 2 पाई आर भयो, यो हाइट जस्ताको तस्तै रहने भयो। त्यही भएर यसमा चाहिँ यो 2 पाई आर, यो बी भनेको एच रहन्छ। त्यही भएर कर्भ सर्फेस एरिया भनेको घुमेको भागलाई भन्ने र टोटल सर्फेस एरिया भनेको जस्तै यसरी राख्दाखेरि यो वरिपरि घुमेको भाग चाहिँ 2 पाई आर एच भयो, यतापट्टिको वृत्त देखिन्छ पाई आर स्क्वायर, यो पनि वृत्त देखिन्छ पाई आर स्क्वायर, यो टप सर्कल, यो बटम सर्कल, बेस सर्कल भने पनि हुन्छ। त्यही भएर यो पाई आर स्क्वायर, यो पाई आर स्क्वायर जाँदा 2 पाई आर स्क्वायर भएको। र यसमा मैले एकपल्ट यो भिडियोमा एकपल्ट एक्सप्लेन गरिदिएको छु। अब तपाईँले त्यो पुरानो भिडियो एकपल्ट सर्च गरेर हेर्नु होला, अथवा म फेरि कुनै दिन म समय भयो भने म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। यो चाहिँ अहिले हामी केमा छौँ अरे? कम्बाइन्ड सोलिडमा छौँ। मैले बारम्बार भनिरहेको छु, टोटल सर्फेस एरिया निकाल्ने बेलामा, पुरा सतहको क्षेत्रफल निकाल्ने बेलामा एकदम होसियार हुन पर्यो। कर्भ सर्फेस एरियामा कुनै समस्या छैन र त्योपछि भोल्युममा पनि कुनै समस्या छैन, फर्मुलाले सिधै काम गर्छ। तर टोटल सर्फेस एरिया निकाल्दाखेरि हामीले कुन भाग देख्छौँ त्यसमा चाहिँ अलि होसियार हुन पर्ने हुन्छ। र अब यो पछि अब एउटा 5 मिनटको टाइम छ। अब यो 5 मिनटको टाइमको लागि म के गर्दैछु, एउटा नर्मल सिम्पल क्वेसन गर्दैछु।
यसमा पनि म तीनवटै चिज निकाल्दैछु, डाटा उपलब्ध गराउँदैछु म तपाईँहरूलाई, यसमा केही समस्या छैन। यो 7 सेन्टिमिटर दिएको छ, ल मानौ यो अब 10 सेन्टिमिटर दिएको छ भने अब के गर्ने हामीले, जस्तै यो चाहिँ एउटा मेटालिक भाँडो हो, त्यो मेटालिक भाँडोमा यताबाट त्यही रेडियस बराबरको एउटा बटुकेले कभर गरिदिनु, दाल खाने बटुको हुन्छ नि हामीसँग, त्यसले यसलाई कभर गरिदिनु, उतापट्टिबाट पनि कभर गरिदियो भने यस्तो खाले चित्र बन्ने भयो। अब यस्तो खाले चित्र बनिसकेपछि हामीले के बुझ्ने भने यसमा अब के के देखिन्छ त भन्ने, जस्तै यो भाग देखिँदैन। पहिला वक्र सतहको क्षेत्रफलको लागि निकाल्नुभन्दा अगाडि पहिला म रेडियसहरू बुझाइदिन्छु, कुनै समस्या भएन। रेडियस 7 सेन्टिमिटर छ, त्यो सबैलाई 7 सेन्टिमिटर भयो। अब यो हाइट छ 10 सेन्टिमिटरको, यसमा केही क्यालकुलेसन गर्नु परेन। अब कर्भ सर्फेस एरिया भनेको यो के हो, हामीसँग अर्धगोला हो, यसको 2 पाई आर स्क्वायर भयो। यो के जोड्ने, 2 पाई आर स्क्वायर प्लस सिलिन्डरको के हो 2 पाई आरएच प्लस फेरि यसको पनि के हुने भयो 2 पाई आर स्क्वायर। अब मैले भने यदि यो भाग देखिँदैन भने अब फेरि के नै हुने भयो, यो भाग देखिन्छ टोटल सर्फेस एरियाको लागि यसको 2 पाई आर स्क्वायर, यसको यो बेलनाको घुमेको भाग देखिन्छ सिलिन्डरको त्यो 2 पाई RH plus 2 pi R square हुने भयो। फेरि यसमा आएर टोटल सर्फेस एरिया पनि कस्तो नै हुने भयो, यो 2 पाई आर स्क्वायर प्लस के भयो 2 पाई आरएच प्लस के भयो 2 पाई आर स्क्वायर, यो पनि केमा आयो स्क्वायर सेन्टिमिटर, कुनै समस्या भएन। र अन्तिममा गएर आयतन निकाल्नलाई हामीलाई कुनै समस्या छैन। भोल्युम निकाल्नलाई यसको के हुनेवाला छ, हेमिस्फियरको अर्धगोलाको 2 by 3 pi R cube plus यतापट्टि यो रह्यो के हुने भयो पाई आर स्क्वायर एच प्लस यहाँ फेरि अर्धगोला भएकोले यो 2 by 3 pi R cube. अब यो आखिर यो अर्धगोला र यो अर्धगोला जोड्यो भने त के हुन्छ, यसको आयतन हेरौँ त, यसको आयतन एउटा अर्धगोलाको के छ 2 by 3 pi R cube, यसको पनि के छ 2 by 3 pi R cube. आखिर अब यो टू, यो यसलाई एक्स, यसलाई पनि एक्स मान्दा टू एक्स जस्तो भइसक्यो, के भयो 4 बाई 3 के रहन्छ पाई आर क्युब। अब यति सिम्प्लिफाई गरिसकेपछि तपाईँहरूले यो सार्नु होला। अब हामीसँग धेरै टाइम पनि छैन, आजको लागि यति नै गरौँ र बाँकी क्वेसनहरू अब भोलि पर्सि अब हामी अरू पनि रुटिन निकालेर यो बोर्डलाई अलिक ठुलो बनाउँदै हामी कार्यक्रम चलाउँदैछौँ।